5 रुपियाँको पनि दर्जनै कप राम्रो राम्रो कापी आउँथ्यो क्या। करिब करिब 1200को त हेर्नुहोस् 2-3 दर्जन कापी के अरे 15-20 दर्जन जति कापी आउँथ्यो क्या। अनि त्यो ल्याएर सबै जति 5 क्लास मुनि परेको जति छन् सबैलाई कापीहरू वितरणहरू गरिराखेँ र त्यो क्रमबद्ध मैले सधैँ गरिराखेँ। अहिलेदेखि 30 वर्ष भयो यस्तो गरेर। कहिले पनि म मान्छेलाई खेरखार पार्दैन थिएँ। बच्चाहरूलाई बोलायो त्यही बखरेसम्म, म त्यहाँ बखरेदेखि बसमा ल्याउने अनि यिनैहरू जान्थे बखरेमा, ल लैजाऊ आफ्नो आफ्नो भाग, हुइँदेखि नामहरू लेखेर सबै चिज लेखेर तयार पार्ने अनि त्यसरी वितरण गरिन्थ्यो। अनि विगत 60 सालदेखि यो दिदीघर संस्था स्थापना गरेपछि हामीले यस्तो कपीहरू छपाउन सुरु गरेका छौँ। यस्तो कपी के हुन्छ भने हामीले कति दियौँ र बच्चाहरूले कति लेख्यो भनेर निरीक्षण गर्न जाँदाखेरि पनि यो चिनिन्छ नि त आफ्नो आफ्नो कपीहरू भएपछि। अनि यसको क्वालिटी पनि छ हेर्नुहोस्, बच्चाहरू यदि मेहनती बच्चा छ भने लेख्दै केर्दै लेख्दै केर्दै गरेर उसले धेरै लेख्न सक्छ क्या। त्यस कारण यस्तो कपीहरू छपाछौँ। अनि विगत 60 सालदेखि मैले यसरी छपाएर दिइराखेको छु। र यो वर्ष मैले एक हप्ता अघि यसो विचार गरेँ क्या, सधैँ कपी र सिसा कलमहरू र झोलाहरू त दिने त दिइन्छ, अरू साथीहरूलाई पनि त्यही तुइखोलाकै बासीहरूलाई इन्टिग्रेटेड उहाँहरूलाई पनि समावेशी गर्न पाए राम्रो हुन्थ्यो, कसलाई गर्दाखेरि राम्रो होला, तुइखोलाको त धेरै हुनुहुन्छ भनेर यसो विचार गर्दाखेरि जागेश्वर सरको यो सम्झना आयो। उहाँले केही गर्नुहुन्छ कि एकपटक फोन गरेर सोधिहालौँ, झोला सपोर्ट गर्नु भने उहाँले झोला गर्नुहुन्छ, अरू हामीले कपीहरू र स्टेसनरी गरौँला, अरू हामी दाङतिरको पनि करिब करिब 100 जनालाई दिन्छौँ। अनि त्यो गर्दाखेरि उहाँले के भन्नुभयो भने त्यसो भए म झोला सहयोग गर्छु अनि अरू अरू तपाईँहरूले गर्नुहोला भन्नुभयो। र त्यो झोलामा त्यही भएर त्यो जागेश्वर शिव मन्दिर लेखाएको छ, त्यो झोला हाम्रो जागेश्वर सरले स्पोन्सर गरिराख्नु भएको छ भने यस्तो कपीहरू तपाईँको झोलाहरूमा छ। अहिले हामीले 10-10वटा राखिदिएका छौँ र सिसा कलम लेख्नेले सिसा कलमको व्यवस्था गरिदिएका छौँ र डटपेनले लेख्नेलाई डटपेनको व्यवस्था छ। र यो लेख्नुहोला, यो हेर्छौँ हामी। तपाईँहरूले 10वटा कापी राम्रोसँग लेख्नुभयो, यताउता गर्नुभयो, यसैमा फोन नम्बर छ, यहीँनिर हाम्रो फोन नम्बर। मेरो कापी सक्यो स्यानी म्याडम हेर्न आउनुहोस् भन्नुभयो भने फेरि प्लस हामीले 12वटा लिएर आउँछौँ। त्यही भएर यो नच्यात्ने है, यो नच्यात्ने केराकार नपार्ने, यो कसैले दिएको पैसा होइन, हेर्नुहोस्, यो पसिना पसिना चुहाएर मैले कमाएको पैसा हो, यो मेरो व्यक्तिगत पैसा हो। मैले अमेरिकामा 15 दिनको चोखो पैसा बचाएर त्यो हुइँ मात्रै मैले त्यो यो छापाखानालाई पैसा पठाइदिएको थिएँ 50,000, र यसपटक 50,000को छपाएको छु यो कपीहरू। त्यसकारण यो मेरो आफ्नो शुद्ध चोखो पैसाको हो र नच्यात्ने, यसमा राम्रो कुराहरू लेख्ने, तपाईँहरूले लेख्नुभयो। र आजकल त तपाईँहरूको हात हातमा पनि फोन नम्बर होला, नभए मम्मीहरूको अथवा कसैको होला, अनि यहाँ फोन गर्ने, मेरो कपी सक्यो हेर्न आउनुहोस्, चेक गर्न आउनुहोस्, हामीलाई अरू सहयोग चाहियो भनेपछि हामी राखेका छौँ तुलसीपुरमा। त्यही भएर धेरै पनि दिएका छैनौँ, अहिले 10वटा दिएका छौँ र तपाईँहरूलाई पुग्ने गरी सिसा कलम र डटपेन पनि राखिदिएका छौँ। त्यो झोलाभित्र छ, त्यो झोला पनि नच्यात्ने, राम्रोसँग 1-2 वर्ष जान्छ होला, एकदम क्वालिटी झोला छ र सरसफाइ गरेर राख्ने है त, राम्रोसँग पढ्ने, राम्रोसँग लेख्ने। तपाईँहरूलाई एकपटक मात्रै हामी दिँदैनौँ। फेरि मैले भनेँ नि, मेरो 30 वर्ष भइसक्यो यस्तै तपाईँहरूलाई दिइराख्ने, अरू अरू दिइराख्ने, कोही क्याम्पस पढ्ने, कोही जागिर खाने भइसक्नुभयो, कोही इन्जिनियर उत्पादन भइराख्नु भएको छ। अहिले हामीले वकिल पनि पढाइराखेका छौँ, के अरे न्यायाधीश बनाउने इच्छा गरिराखेका छौँ। तपाईँहरू जस्ता बाउ पनि नभएको, आमा पनि नभएको मैले 15 जनालाई तुलसीपुरमा राखेर पढाइराखेको छु। हेर्नुहोस्, यी उहाँहरूको फोटो, यी अहिले तपाईँहरू जस्तै हुनुहुन्थ्यो, अहिले क्लासमा फर्स्ट सेकेन्ड आउनुहुन्छ, बोर्डिङमा पढ्नुहुन्छ उहाँहरू पनि। हो, तपाईँहरू पनि यस्तै पढिराख्ने, तपाईँहरूलाई पनि हामीले आइए बिएसम्म पढ्दासम्म यस्तै कपी कलम स्टेसनरीहरू सहयोग गरिराखेका छ, राख्छौँ है त। हुन्छ, कोही पनि नच्यात्ने है।
हुन्छ।
अनि यो लेख्दाखेरि यसरी पल्टाउनु भयो भने अलिकति यो अलिक मोटो खालको छ, ऊ छ, अलि लेख्दाखेरि यसरी लेख्ने, राम्रोसँग लेख्ने, सिसा कलमले लेखेपछि फेरि यसैमा मेटेर फेरि लेख्ने है त। सिसा कलम, इरेजर, कपी सबै त्यो झोलाभित्र छ। अनि झोला एकदम राम्रोसँग लग्ने, नच्यात्ने केही पनि नै है त। ल, यति भन्दै यहाँ सम्पूर्ण उपस्थित।